बाँदर र सर्प उड्छन् अनि मानिस पनि फेरिन्छन्। मानिसका पुर्खा बाँदर थिए भन्ने कुरामा अहिले कहीँ कतै दोधार देखिँदैन। सबैले यसलाई स्वीकार गरिसकेका छन्। परापूर्व कालमा मानिसका पुर्खाको पुच्छर थियो, तर मानव विकासक्रममा यो बिस्तारै लुप्त हुँदै गयो। जब जब मानिसको शरीर विकास हुँदै गयो, उसको स्वरूप पनि बदलिँदै गयो। शरीरमा प्रयोग नहुने अङ्ग लोप भएको वैज्ञानिकको तर्क छ। जस्तो शरीरमा एपेन्डिक्सको कुनै पनि भूमिका हुँदैन, त्यसैले यसको आकार पनि सानो हुँदै गएको वैज्ञानिक अध्ययनमा पाइएको छ। केही शताब्दीपछि यो पूर्ण रूपमा हराउन पनि सक्छ। प्रकृतिको विकास चक्र घुमिरहन्छ। मानिसको उत्पत्ति पनि यसैको नतिजा मात्र हो। सबै जनावरहरू प्राकृतिक विकासको नतिजा कारण जन्म भएका हुन्। अहिले पनि क्रमिक विकासको चक्र बन्द भएको मान्न सकिँदैन। यो प्रक्रिया चलिरहन्छ। आगामी दिनमा मानिसका रङरूप अझै परिवर्तन भएको देख्न पाइनेछ। यस विषयमा भइरहेको नयाँ अनुसन्धानले त योसम्म भनेका छन् कि आउने दिनमा मानिसको स्वरूप परिवर्तन भएर अहिलेको जस्तो रूप देखिने छैन। वर्ष 1980मा लेखक डुगल डिक्सनले एक किताब लेखेका थिए। After Man: a Geology of the Future नामक सो किताबमा उनले यस बारेमा विस्तृत चर्चा गरेका छन्। उनले लाखौं वर्षपछि देखिने दुनियाँको कल्पना गरेका छन्, तर यो कुरा विश्वास गर्न मुस्किल छ। यो किताबमा उड्ने बाँदर, चराको परिवर्तित अनुहार र सर्पले हावामा उडेर आफ्नो शिकार गर्ने कुरा उल्लेख गरिएको छ। यो सबै कुरा आम मानिसका लागि दुनियाँको कुनै सन्की लेखेको दिमागको स्वैर कल्पना बाहेक केही लाग्दैन। यो पूर्ण रूपमा मनगढन्ते तर्क भएको रूपमा लिन सक्नेछन्, तर अध्ययनमा यो किताबमा उल्लेख भएका विषय सम्भावित भएको जिकिर गरिएको छ। अब भविष्यमा के होला? लाखौं वर्ष पहिले यो पृथ्वीमा डाइनोसर अस्तित्वमा थिए, तर अहिले ती अजीव जीवको कल्पनासम्म पनि अचम्म लाग्दो भएको छ। तत्कालीन समयको मानिस यस्तो थियो कि हालको मानिससँग तुलना गरेर हेर्दा अजीब लाग्छ। त्यस्तै मानिसका बारेमा पनि आजभन्दा 10 लाख वर्षपछि कस्तो होला भनेर कल्पना गर्दा रोमाञ्चित मात्र हुन सक्छौँ। यसरी परिवर्तन भइराख्ने क्रमिक विकासको गणित के हो? यसको अध्ययनका लागि इतिहासको पाना हेर्नै पर्ने हुन्छ। विकासवादी जीव वैज्ञानिक जोनाथन लासोसका अनुसार 54 करोड वर्ष पहिले जब क्याम्ब्रियन विस्फोट भएको थियो, उक्त समयमा पृथ्वीका कैयौँ जीवको अस्तित्व मेटिएको थियो। त्यो समयमा हेलोसिजिनिया नामक एक जीवको जीवाश्म पाइएको थियो। यसको शरीरमा हड्डी यस्तो जालो पाइएको थियो जुन मानव मेरुदण्डको हड्डीसँग मेल देखिन्थ्यो। भविष्यमा यस्तै जीवको उत्पत्ति हुन सक्ने सम्भावना पनि प्रबल छ। प्रोफेसर लोसोसका अनुसार बायोलोजीका क्षेत्रमा अथाह सम्भावना छन्। जीवहरूको अन्त्य कसरी होला भन्न भन्ने मुस्किल छ। अहिले पनि धरतीमा धेरै भएका कतिपय जीवहरू जसको बारेमा हामीलाई कुनै जानकारी नै छैन। बायोलोजिक सम्भावनामाथि लेखिएको आफ्नो किताबमा लोसोसले यस्ता कैयौँ तर्क पेश गरेका छन्। क्रमिक विकासको सम्भावना कहाँ गएर रोकिन्छ भन्ने कुरा यकिनका साथ भन्न मुस्किल छ। अब प्रश्न उठ्न सक्छ कि यदि इतिहास दोहोरियो भने मानिसको विकासक्रम लाखौँ साल पहिलाको जस्तै होला त? सहज छैन, तर यी कुराहरूको सम्भावना भने देखिन्छ। भविष्यमा कुनै ठूला ज्वालामुखी विस्फोट हुन सक्दछन् या धूम्रकेतु पृथ्वीमा ठोकिन सक्छ। यसपछि पृथ्वीको स्वरूप नै बदलिन्छ। निकट भविष्यमा के होला त्यो पछिको बहसको विषय बन्ला, तर विकासक्रमको सबैभन्दा ठूलो असर चाहिँ होमोसेपियन अर्थात् मानिसमा परेको छ। जनावरको रूप कति बदलिएला? हाल बाँचिरहेकै दैनिकी बाँच्ने हो भने अबका लाखौँ वर्षपछि अजीव रूप धारण गर्ने जीवाश्म वैज्ञानिक पिटर बार्डले 2001मा आफ्नो किताब फ्युचर एभोल्युसनमा लेखेका थिए। उदाहरणका लागि हामी सबै प्रदूषणको वातावरणमा रहँदै आएको कुरा लिन सकिन्छ। यदि यो प्रदूषण कायम रहेमा वा बढ्दै गएमा मानिस चुचो भएको जनावरमा रूपान्तर हुनेछन्। त्यतिबेला टिनमा बाँसको लामो पाइपबाट पानी पिउन सफल हुनेछौँ। चिल्लो कपाल हुनेछ भने विषालु पानी उसको शरीरमा अडिने छैन। अध्येता पाट्रिसिया ब्रेननका अनुसार सफा पानीको कमीका कारण मौजुदा जीवको गुणमा यस्तो परिवर्तन आउनेछ। उनीहरू बदलिँदो वातावरण अनुसार नै परिवर्तन हुनेछन्। हावामा पानी सोसेर लिन सक्ने छाला भएका विशाल जीवको उत्पत्ति पनि हुन सक्छ। छेपारोको गालामा हुने कलरफुल पानीको भाँडो अझ ठूलो हुनेछ। यसले गर्दा उसले अझै धेरै पानी रिजर्भ गरेर राख्न सक्नेछ। जनावरका शरीरमा भएका केही अंश हराएर पानी स्टोरका लागि अलग्गै ब्याग बन्न सक्ने सम्भावना पनि छ। पृथ्वीको तापक्रम बढ्दै गएकोले आगामी दिनमा जीवहरूको आकार यस्तै हुन्छ भनेर ठोकुवा गर्न सकिने अवस्था नरहेको वैज्ञानिकहरूको भनाइ छ। अजीव जीव। पृथ्वीमा जीव उत्पत्ति भएको समयदेखि हालसम्म धेरैभन्दा धेरै प्रजाति हराएका छन्। 5 करोड वर्ष पहिले करिब 95% पानीमा रहने र 70% जमिनमा रहन सक्ने क्षमता भएका जीवहरू अचानक खत्तम भएका अध्ययनहरूले देखाएको छ।
यसपछि मात्र डाइनोसर जस्तो जीवहरू अस्तित्वमा आएका थिए। तर केही समयपछि यी पनि लोप भएर गए र स्तनधारी जीवहरूको उत्पत्ति भयो। यी परिवर्तनहरूलाई हेर्दा र अध्ययन गर्दा पृथ्वीमा आएका जीवनको सुरुवाती 1 लाख वर्षसम्म यस्ता जीवहरूको उत्पत्ति भएन जसलाई ज्यादा अक्सिजनको आवश्यकता होस्। तर 2,40,000 वर्षपछि जब फोटोसिन्थेसिसको प्रक्रिया सुरु हुन लाग्यो, पृथ्वीमा धेरै प्रकारका ब्याक्टेरियाको अस्तित्व समाप्त भएको थियो। यस्तो परिवर्तन हिजो पनि भएको र भोलिका दिनमा पनि हुने निश्चित छ। भविष्यमा मानिसको उपस्थिति पूर्ण रूपमा समाप्त हुनेछ। अचम्म र आश्चर्य लाग्दा जीवले धरतीमा शासन गर्न सक्नेछन्, तर यो निकट भविष्यमै हुनेवाला भने देखिँदैन। हामी आउने कयौँ पिँढीले पनि यस्तो देख्न पाउनेवाला छैनन्। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू के कस्तो भिडियोहरू हेर्न मन पराउनुहुन्छ? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला। धन्यवाद।